ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण श्रद्धालु दर्शक तथा श्रोता वृन्दहरू नमस्कार। श्री विष्णु पुराणको पावन प्रसङ्ग अन्तर्गत आजको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोका प्रसङ्गमा भगवान श्री कृष्णचन्द्रले यो धराधामलाई छोडेर सम्पूर्ण गोप गोपिनी तथा बलरामका साथमा आफ्नो धाममा गएको प्रसङ्गलाई श्रवण गरेका थियौँ। त्यस लगत्तै कलियुगले यो धरामा प्रवेश गरेको थियो। अब यसपछिका प्रसङ्गहरूलाई श्रवण गर्दछौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री मैत्रेयजी भन्नुहुन्छ, हे महामुनि पराशर, तपाईले सृष्टि रचना, वंश परम्परा र मन्वन्तरहरूका स्थिति तथा वंशका चरित्रहरूलाई विस्तारपूर्वक वर्णन गर्नुभयो। अब म तपाईसित कल्पान्तमा हुनेवाला महाप्रलय नामक उपसंहारको यथावत वर्णनलाई सुन्न चाहन्छु। श्री पराशरजी भन्नुहुन्छ, हे मैत्रेय, कल्पान्तको समयमा प्राकृत प्रलयमा जसरी जीवहरूको अन्त्य हुन्छ त्यसलाई सुन्नुहोस्। हे द्विजोत्तम, मनुष्यहरूको एक महिना, पितृगणको एक दिन रात, मनुष्यहरूको एक वर्ष, देवताहरूको एक दिन रात र उनीहरूका 2000 चतुर्युग ब्रह्माको एक दिन र रात मात्रै हुन्छ। सत्य, त्रेता, द्वापर तथा कलि चार युग छन्। यी सबैको काल मिलाएर 12,000 दिव्य वर्ष बताइन्छ। हे मैत्रेय, प्रत्येक मन्वन्तरको आदि कृतयुग र अन्तिम कलियुगलाई छाडेर बाँकी सबै चतुर्युग स्वरूपले एकै समान रहेका छन्। प्रथम सत्ययुगमा ब्रह्मा जसरी जगतको रचना गर्नुहुन्छ, त्यसै गरी अन्तिम कलियुगमा उहाँले नै त्यसैको उपसंहार गरिदिनुहुन्छ। श्री मैत्रेयजी भन्नुहुन्छ, हे भगवान, कलिको स्वरूपको विस्तारपूर्वक वर्णन गर्नुहोस्, जसमा चार चरणहरू भएका भगवान धर्मको प्रायः लोप हुन जान्छ, त्यस्तो कलिका बारेमा हामीलाई जानकारी दिनुहोस्। श्री पराशरजी भन्नुहुन्छ, हे मैत्रेय, तपाईँ जुन कलियुगको स्वरूप सुन्न चाहनुहुन्छ उक्त समयमा जे जति हुन्छ त्यसलाई संक्षेपमा सुन्नुहोस्। कलियुगमा मानिसहरूका प्रवृत्ति वर्णाश्रम धर्मानुकूल हुँदैनन् र उनीहरू ऋक्साम यजुरूप त्रयी धर्मको सम्पादन गर्नेवाला पनि हुँदैनन्। उक्त समयमा धर्म, विवाह, गुरु शिष्य सम्बन्धको स्थिति, दाम्पत्य क्रम तथा अग्निमा देव यज्ञ क्रियाका क्रम अनुष्ठानहरू पनि रहँदैनन्। त्यो समयमा धर्म क्षीण भएर रहन्छ। कलियुगमा जो बलवान हुन्छ उनै सबैको राजा हुनेछ, चाहे कुनै पनि कुलमा उत्पन्न भएको किन नहोस्, उनै सम्पूर्ण वर्णहरूमध्येबाट कन्या ग्रहण गर्नमा समर्थ हुनेछ। उक्त समयमा दुई जातिगण जुनसुकै उपायद्वारा पनि दीक्षित हुन जानेछन् र जुनसुकै क्रियाहरूलाई पनि प्रायश्चित मान्नेछन्। हे द्विज, कलियुगमा जसको मुखबाट जे जति निक्लन्छ त्यही नै शास्त्र बन्नेछ। त्यस समयमा सम्पूर्ण भूत प्रेत मसान आदि पनि देवता बन्नेछन् तथा सबैका सबै किसिमका आश्रम हुनेछन्। उपवास, तीर्थाटन आदि कायक्लेश, धनदान तथा तप आदि आफ्नो रुचि अनुसार अनुष्ठान गरिएको कुरालाई नै उनीहरूले धर्म सम्झनेछन्, आफूले गरेको पुण्यकर्म भनेर सम्झनेछन्। कलियुगमा थोरै धन हुँदा मात्र पनि व्यक्तिहरूलाई धनाढ्यको गर्व हुन जानेछ र कपालहरूबाट नै स्त्रीहरूलाई सुन्दरताको अभिमान हुनेछ। उक्त समयमा सुन, मणि, रत्न तथा वस्त्रहरू क्षीण हुन जानाले स्त्रीहरू कपालका विभिन्न साजसज्जा आदिबाट आफूलाई विभूषित गर्नेछन्। जुन व्यक्ति गरिब हुन्छ उसलाई सबैले छाडिदिनेछन्। कलियुगमा धनवान पुरुष नै स्त्रीहरूका पति हुनेछन्। जो मानिस चाहे ऊ जति नै निन्दनीय होस्, अत्यधिक धन दिन्छ उनै मानिसहरूको राजा बन्नेछ, नेता बन्नेछ। यो धनदानको सम्बन्ध नै स्वामित्वको कारण हुनेछ। कोही कुन कुलमा जन्मियो, को कति सत्य धर्मपरायण छ भन्ने कुराको मापन हुने छैन, मात्रै पैसा पैसा पैसाको मात्रै मापन हुनेछ। कलिमा सारा द्रव्य सङ्ग्रह घर बनाउनमा नै सकिनेछ। बुद्धि धन सञ्चयमा मात्र लागिरहन्छ। सारा सम्पत्ति आफ्नो उपभोगमा नै नष्ट हुनेछ। कसैले आफ्ना अतिथिहरूको पनि सत्कार गर्ने छैन।
कलिकालमा स्त्रीहरू सुन्दर पुरुषको कामनाले स्वेच्छाचारिणी हुनेछन् तथा पुरुष अन्यायोपार्जित धनका इच्छुक हुनेछन्। हे द्विज, कलियुगमा आफ्ना सुहृदहरूले प्रार्थना गर्दामा पनि मानिस एक एक पैसाका लागि आफ्नो स्वार्थलाई त्याग्ने छैनन्। कलिमा विशेष गरेर ब्राह्मण तथा शूद्रहरू सबै समान हुनेछन्। त्यस्तै गरेर गाईहरू समान हुनेछन्। सम्पूर्ण प्रजा भोकको व्यथाले व्याकुल भई प्रायः अनावृष्टिको भयले सदैव आकाशतर्फ दृष्टि लगाइरहन्छन्। मानिस अन्नको अभावको कारणले तपस्वीहरूले जस्तै केवल कन्दमूल तथा फल आदिको सहारामा रहन्छन् तथा पानी नै नपरेको कारण दुखी भएर आफ्नो प्राणत्याग गर्न पनि पछाडि हट्दैनन्। यस्तो दुखै दुःखले भरिएको कलियुगको स्वरूप रहेको छ। कलियुगमा असमर्थ मानिसहरू सुख तथा आनन्द सदाका लागि नष्ट हुन जानाले प्राय सर्वथा अनिकाल तथा विभिन्न प्रकारका महामारीहरू नै भोग्दछन्। कलि आएपछि मानिसहरूले ननुहाइकन नै भोजन गर्नेछन्। अग्नि देवता तथा अतिथिको पूजा गर्ने छैनन्। आफ्ना माता पिताका लागि पिण्डोदक क्रिया नै पनि गर्न छोड्नेछन्। उक्त समयमा नारी पुरुषहरू विषय लोलुप यानकि काम वासनामा नै लिप्त हुनेछन्। सानो शरीर भएका धेरै भोजन गर्ने, धेरै सन्तान जन्माउने, सानो भाग्य भएका हुनेछन्। उनीहरू दुवै हातले कपाल कन्याउँदै आफ्ना गुरुजनहरू तथा आफ्ना श्रेष्ठ जनहरूका आदेशलाई अनादरपूर्वक खण्डन गर्नेछन्। कलियुगमा सबै आफ्नो मात्रै पेट पाल्नमा तत्पर, क्षुद्र चित्त भएका, शारीरिक पवित्रताले हीन तथा झुटो, त्यस्तै गरेर तितो भाषण गर्ने खालका हुनेछन्। उक्त समयमा कुलाङ्गनाहरू निरन्तर दुष्चरित्र पुरुषहरूको इच्छा राख्ने खालका तथा दुराचारिणी हुनेछन् तथा पुरुषहरूका साथमा असत् व्यवहार गर्नेछन्। त्यो समयमा नारी र पुरुषका सम्बन्धहरू पति पत्नीभन्दा बाहिर पनि यत्र तत्र हुनेछन्, जसले समाजलाई छिन्न भिन्न बनाउनेछ। ब्रह्मचारी गणहरू वैदिक व्रत आदिद्वारा हीन रहेर नै वेदको अध्ययन गर्नेछन्। गृहस्थमा रहेका गणहरू न त कुनै हवन गर्नेछन्, न त कसैलाई दान नै दिनेछन्। त्यस्तै गरेर वानप्रस्थ वनको कन्दमूलादिलाई छोडेर ग्राम्य भोजनलाई स्वीकार गर्नेछन् तथा सन्यासी आफ्ना मित्र आदिका स्नेह बन्धनमा नै सदा बाँधिरहनेछन्। कलियुग आएपछि राजाहरू प्रजाको रक्षा गर्ने छैनन्, बरु सेवा गरेको बहाना गरेर प्रजाको धनलाई असुल्नेछन्। उक्त समयमा जो जोसित धेरै हात्ती घोडा तथा रथ हुनेछन्, धेरै द्रव्य हुनेछन्, तिनै राजा हुनेछन्, तिनै नेता हुनेछन्। जो जो शक्तिहीन हुनेछन् तिनीहरू नै सेवक हुनेछन्। वैश्यगण कृषि वाणिज्य आदि आफ्ना कर्महरूलाई त्यागेर शिल्पकारी आदिद्वारा जीवन निर्वाह गर्न लाग्ने हुनेछन्। आश्रम आदिहरूका चिन्हद्वारा रहित अधमगणहरू नै सन्यास लिएर भिक्षा माग्नका लागि हिँड्नेछन्। मानिसहरूबाट सम्मानित भएर पाखण्ड वृत्तिको आश्रय लिनेछन्। प्रजाजनहरू अनिकाल तथा करको पीडाले अत्यन्त उपद्रवयुक्त तथा दुखित भएर यस्ता देशहरूमा जानेछन् जहाँ गहुँ तथा जौको अधिकता हुनेछ। उक्त समयमा वेदको अध्ययन गर्ने तथा वेदको अनुसन्धान गर्ने वेद मार्गको लोप हुनेछ। मनुष्यहरूमा पाखण्डीपनको प्रचुरता हुनेछ तथा धर्मको वृद्धि हुनेछ। ती प्रजाहरूको आयु अल्प हुनेछ। मानिसहरू शास्त्र विरुद्ध घोर तपस्या गर्नाले र राजाको दोषले प्रजाहरूको बाल्य अवस्थामा नै मृत्यु हुन जानेछ। कलिमा 5, 6 अथवा 7 वर्षकी स्त्री तथा 8, 9 वा 10 वर्षका पुरुषको नै सन्तान हुन सक्ने खालको अवस्था पनि निर्माण हुँदै जानेछ। 12 वर्षको अवस्थामा नै मानिसहरूका कपाल फुल्न थाल्नेछन्। कोही पनि व्यक्ति 20 वर्षभन्दा धेरै जीवित रहने छैनन्। त्यस्तो समय पनि त्यो कलिमा आउनेछ। कलियुगमा मानिसहरू मन्दबुद्धि, व्यर्थ चिन्ह धारण गर्ने तथा दुष्ट चित्त भएका हुनेछन्। तसर्थ उनीहरू सानो समयमै नष्ट भएर जानेछन्। हे मैत्रेय, जब जब धर्मको अधिक हानि भइरहेको देखिन्छ तब तब बुद्धिमान मानिसले कलियुगको वृद्धि भइरहेको अनुमान गर्नुपर्दछ। हे मैत्रेय, जब जब पाखण्डीहरू बढिरहेका देखिन्छन् तब तब महात्माहरूले कलियुगको वृद्धि भइरहेको बुझ्नुपर्दछ। जब जब वैदिक मार्गको अनुसरण गर्ने सत्पुरुषहरूको अभाव हुँदै जान्छ तब तब बुद्धिमान मनुष्यले कलिको वृद्धि भइरहेको बुझ्नु पर्दछ। हे मैत्रेय, जब धर्मात्मा पुरुषहरूले आरम्भ गरेका कार्यहरूमा असफलता प्राप्त हुन्छ तब पण्डितजनहरूले ज्ञानी जनहरूले कलियुगको प्रधानता भएको सम्झनु पर्दछ र जब जब यज्ञहरूका अधीश्वर भगवान पुरुषोत्तमलाई मानिसहरू यज्ञद्वारा यजन गर्दैनन् तब तब कलिको प्रभाव भएको बुझ्नु पर्दछ। जब वेदका कुराहरूमा प्रीतिको अभाव हुन जान्छ र पाखण्डीपन कसैले गरेका हावा कुरामा अनुराग हुन जान्छ तब बुद्धिमान जनहरूले कलियुग बढिरहेको र ती पाखण्डी कुरा गर्ने व्यक्तिहरूका मुखबाट कलियुग साक्षात बोलेको बुझ्नु पर्दछ। हे मैत्रेय, कलियुगमा मानिसहरू पाखण्डीपनको वशीभूत भएर सबैका रचयिता तथा प्रभु जगतपति भगवान विष्णुको पूजा आजा गर्ने छैनन्। हे विप्र, उक्त समयमा मानिसहरू पाखण्डपनको वशीभूत भएर भन्नेछन्, यी देव द्विज वेद र जलद्वारा हुने शौचादिमा के विशेषता छन् र? हे विप्र, कलि आएपछि राम्ररी पानी पर्ने छैन, खेतीपाती थोरै मात्र हुनेछ, फलहरूमा स्वादिष्ट रसको कमी हुनेछ। कलियुगमा प्राय सबैको वस्त्र सनपाटबाट बनेका हुनेछन्, धेरैजसो शमीको वृक्ष हुन्छन् तथा चारै वर्णहरू प्रायः शूद्रवत हुन जान्छन्। कलि आएपछि धान्य ज्यादै मसिना हुन्छन्, फल्ने खेतीहरू साना हुँदै जान्छन्। त्यस्तै गरेर बाख्रीको मात्रै दुध मिल्दछ, खस नाम गरेको झारको मात्र अत्तर हुन्छ। हे मुनि श्रेष्ठ, कलियुगमा सासु र ससुरा नै मानिसहरूका गुरुजन हुनेछन् र हृदयहारिणी स्त्री तथा सालाहरू सूर्य ध्यानकी प्यारा हुनेछन्। पत्नीका भाइहरू नै आफ्ना लागि प्रिय हुनेछन्। मानिसहरू आफ्ना ससुराको अनुगामी भएर भन्छन् कि को कसको पिता र को कसको माता, सबजना आफ्ना कर्मानुसार नै जन्मने र मर्ने गर्दछन्। उक्त समय थोरै बुद्धि भएका जनहरू बारम्बार वाणी, मन तथा शरीर आदिका दोषहरूले वशीभूत भएर प्रत्येक दिन पापै पापका कर्म मात्र गर्नेछन्। शक्ति, शौच तथा लज्जाहीन जनहरूलाई जे जस्तो दुःख हुन सक्दछ कलियुगमा त्यस्ता सबै दुःख उपस्थित हुन जानेछन्। उक्त समयमा संसारका स्वाध्याय तथा वषट्कारद्वारा हीन तथा स्वधा र स्वाहाद्वारा वर्जित हुन जानाले कतै कतै अलिअलि मात्र धर्म जीवित रहनेछ। तर कलियुगमा मानिसले अलिकति मात्र प्रयत्न गरे पनि जुन अत्यन्त उत्तम पुण्य राशि प्राप्त गर्दछ त्यो सत्ययुगमा महान तपस्याले मात्र प्राप्त गर्न सकिन्छ। तसर्थ कलियुगको यो घनघोर समयमा भगवानको आराधना रूपी भगवानको नाम सङ्कीर्तन रूपी अमृतलाई प्राप्त गर्न सके सानै कुराले पनि सत्ययुगमा ठुलो तपस्या गरे बराबरको फल प्राप्त गर्न सक्नेछन्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका पावन कथाहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्।